कुरा के हुन्छ, अर्को एकैसँग मात्र गर्नुहुनेछ है, त्यति हो।
नमस्ते, म करिना राई, सोलुखुम्बु जिल्ला संयोजक। र धेरै साथीहरूले भनिसक्नु भएको छ हाम्रो भोलिको लागि चाहिँ यो सम्मेलन चाहिँ के को बारेमा भन्दाखेरि चाहिँ थाहा भइ नै हाल्यो के को बारेमा रहेछ। धेरै प्रश्नहरू उठे, त्यसको उत्तरहरू पनि आइसकेको छ, मैले दिन जरुरी ठान्दिनँ म। र अहिले चाहिँ यो आपतकालीन परिस्थितिमा सङ्गठन भएको यो पार्टी पनि होइन, तत्कालको लागि पार्टी दर्ता भइसकेको छैन। तत्कालको लागि हामी एउटा युवा पुस्ता हौँ र जेन्जी पुस्ता हौँ, यति मात्रै बुझिदिए हुन्छ। तर जेन्जी पुस्ता आउँदै गर्दाखेरि, जेन्जी पुस्ता हुँदै गर्दाखेरि भोलि तिमीहरूले के के गर्ने? हिजो शेरबहादुर देउवालाई कुट्दाखेरि चाहिँ सबैजनाले ल जेन्जीले गर्यो स्याबास, अनि केपी ओलीलाई राजीनामा दिनु लाउँदै गर्दाखेरि चाहिँ स्याबास जेन्जीले गर्यो, अनि सिंहदरबार ढाल्दै गर्दा चाहिँ लु त्यो फेरि जेन्जीले गर्यो, त्यो उठाउनुपर्छ। भाटभटेनी लुट्यो, भाटभटेनी लियो जेन्जीले लुट्यो कि घुसपेटमा लुटेको थियो, कहाँ ढलेको थियो? त्यति बेला चाहिँ ल यो जेन्जीले बिगार्यो, जेन्जीले देशै सक्यो, ल त्यसको जिम्मेवारी हामी छौँ, आज हामी खडा भएका छौँ। त्यसको निम्ति के गरी जानुपर्छ, कसरी सिंहदरबारलाई उठाउनुपर्छ, कसरी भत्केका संरचनाहरूलाई उठाउनुपर्छ, त्यसको निमित्त फेरि पनि हामी जेन्जी एक हुनुपर्छ। हिजो जे जे भइसक्यो त्यसको जिम्मेवारी हामी छौँ आजको लागि। र यो जिम्मेवारीलाई वहन गर्नको निम्ति चाहिँ के कसरी चाहिँ जेन्जी युनाइटेड भएर जेन्जी चाहिँ के कति छौँ त देशमा, कसरी चाहिँ एकीकृत हुन सकिन्छ त, हामी 77वटा जिल्लाबाट चाहिँ कसरी एकीकृत भएर अगाडि बढ्न सकिन्छ त, पुरानै परिपाटीलाई कसरी हामी, पुरानो परिपाटी त छ नि अझै पनि, त्यसलाई हामीले हटाउन सक्दैनौँ, तर त्यसलाई परिवर्तन गरेर व्यवस्था परिवर्तन गरेर कसरी अगाडि बढ्न सक्छौँ भनेर एउटा एजेन्डा लिएर हामी हिँड्न खोजेका छौँ। आजको लागि हामीले त्यति नै भन्यौँ र बाँकी हामी सबै भोलि तपाईँलाई प्रश्न पार्नेछौँ।
तपाईँहरूले सिंहदरबार जलाएको जिम्मा लिनुहुन्छ?
सिंह हामीले, मैले भनिसकेँ, हामीले सिंहदरबार जलाएनौँ, तर हाम्रो नेतृत्व जुन चाहिँ हामी
सुदन गिरेनले त हामीले सिम्बोलिकमा जलाएकै तपाईँहरूले सिम्बोलिकको टिम हो कि होइन?
गुरुङ भन्नुहोस् न सर,
टिमले जलाएको, मैले भनिसकेँ यसको जिम्मेवारी जे भए पनि हाम्रो आन्दोलनमा भएको थियो, जेन्जी पुस्तामा भएको थियो, यसको जिम्मेवारी हामीले गरेनौँ होइन, हामीले जलाएनौँ, तर यसको जिम्मेवारी हामी लिन्छौँ, सिंहदरबार हामी उठाउँछौँ।
प्रतिवेदनमा छ नि त सर यो कुराहरू त। गर्ने कुरा हो नि त।
यस्तै अलिकति मलाई जवाब दिनु, यो आन्दोलनको जिल्लाबाट भोलिका सम्मेलनमा कुनै विस्तृत अथवा छुट्टै खालको कुनै प्रस्तुति छ तपाईँहरूको?
त्यो आन्दोलनको जिम्मा लिन्छ, तर त्योभन्दा अगाडि भएको व्यक्ति विकृति त्यो जिम्मा सरकारले लियो, हामी लिन्छौँ।
जिल्लाको प्रतिनिधि गर्नु भएको छ, जिल्लाबाट यहाँ राख्नुभएको विषयवस्तु त्यस्ता केही छन्?
त्यस्तो अहिलेको लागि तत्कालको लागि छैन, किनभने मैले भनेको थिएँ हामी एउटा पुस्ता भएको तत्कालीन अवस्थामा परिमाण, तत्कालीन अवस्थामा त यो त अहिलेको अवस्थामा पुस्ता हुने भएन, जेन्जी पुस्ता हामी पनि सिक्ने नै छौँ, सिक्दैछौँ, हामीले यो व्यवस्थालाई अगाडेका मात्रै हो, हामीले हाम्रो कर्तव्य हो जिम्मेवारी बोध गर्ने मात्रै हो।
बुझन माथिको ढोका लगाइदियो गाडी हो, अरू मान्छेहरू पनि छिर्न सबै माथिको ढोका लगाइदियो जाऊ। माथिको ढोका लगाइदिने,
तर भोलि के कसरी जाने यो त एजेन्डा हो नि त। भोलि हामी त्यसको लागि त एजेन्डा बनाउँछौँ नि त, त्यसको लागि जाँदा हामी।
माथिको ढोका लगाइदियो, अहिले हल्लाले गर्दा फाल्तु मान्छे छिर्छ होला।
एकछिन हल्ला ल, एकैछिन ल, पालै पिलो बोलौँ न ल प्लिज।
साथीहरू, यसलाई अलिकति संयमित तरिकाले बढाउँ होला अगाडि।
यो मिटिङ हलमा प्लिज माछा फोडी होइन होइन, एकैछिन है नवीन, एकैछिन प्लिज, क्वेसन एन्ड एन्सर गरौँ, पालै पालो बोलौँ, यहाँ हल्ला नगरिदिउँ ल प्लिज, सबैलाई रिक्वेस्ट है। है सबैलाई एउटा एकछिन ल, यहाँ सबैजना एउटा डिस्ट्रिक्ट रिप्रेजेन्ट गरेर आउनुभएको छ, धरानमा हुनुभएको पनि अफिसियल मेम्बरहरू मात्र हुन्छ, त्यो बाहेक पत्रकारज्यूहरू मात्र हुन्छ।
सभ्य तरिकाले जाउँ न यार, किन परिचयात्मक कार्यक्रम छ होइन।
कृपया हल्ला नगरिदिनु होला, पालै पिलो प्रश्न गर्नुहोस् है। ल्याइदियो भने मैले रिक्वेस्ट गरेँ ल।
सुरज गुरुङले जो बोल्नु भएको छ नि,
सुन्नुहोस् न,
तपाईँहरूलाई मैले धेरै फलो गरेँ, तर एन्सर पाइनँ।
होइन, ठिक छ, हामी भरे
यो सिंहदरबार
भोलिको लागि
यसो गरौँ न, उहाँहरूलाई प्रश्न चाहिँ एकचोटि परिचयात्मक कार्यक्रमको लागि उहाँहरूले अगाडि बढाउनुहोस् र जवाब त्यसको बारेमा म दिइदिन्छु।
ठिक छ, हामी अहिले पछि कुरा गरौँ, यो परिचयात्मक कार्यक्रम छ, जे मुख्य कुरा हो पत्रकार सम्मेलन त त्यो चाहिँ गरेर
के भन्दाखेरि नवीन भाइको भोलि भनिसक्यो क्या हामीले।
ठिक छ, ठिक छ, अहिले
जवाब त्यसको जवाब दिन्छौँ।
संयोजकजीको कुरा सुनौँ न पहिले।
अब यसरी हल्ला गर्नुहुन्छ भने चाहिँ म बोल्दिनँ है।
त्यस्तो भन्नै पाउनुहुन्न तपाईँ।
त्यसो भए सबैले शान्तसँगले होइन, एउटा हामी सबैजना यतिको पुस्ता भनेको यसरी हल्ला गरेर उयो सबै समन्वय गरेर तपाईँहरू पनि क्वेसन सोध्नु आएको हो होइन, अराजक क्वेसनहरू नसोध्नुहोस्, हामीले पनि त्यही अनुसार उत्तर दिन्छौँ।
पालै पिलो बोलौँ न ल।
नमस्कार सेवाहरू सम्पूर्णमा, म विनिता लिम्बू, तेह्रथुमको जिल्ला संयोजक। र आज यहाँ उपस्थित हुँदै गर्दाखेरि चाहिँ अब तपाईँहरू पनि उपस्थित हुनुभएको छ, यहाँ उपस्थित हुने सबै हामीलाई के चाहिएको छ त? देशमा शान्ति चाहिएको छ होइन, भ्रष्टाचार रहित नेपाल चाहिएको छ। हिजोको दिन जस्तो थियो त्योभन्दा अब एउटा नयाँ परिवर्तन लिएर चाहिँ हामी अगाडि।
त्यो एउटा जिम्मेवारी लिएर अगाडि बढ्नुपर्छ। हाम्रो ठाउँबाट हामीले लिएर बढ्छौँ। एउटा हामी जति पनि यो हिजो आन्दोलन भयो, त्यो आन्दोलनमा कति शहीद हुनुभयो, 76 जना है। उहाँहरू फर्केर आउनुहुन्छ? फर्केर त आउनु हुँदैन नि। उहाँहरू फर्केर नआइसकेपछि उहाँहरूको परिवारलाई कसरी हामीले न्याय दिन सक्छौँ त? त्योतिर हामीले अगाडि बढ्नु पर्यो। उहाँको मुद्दा एजेन्डालाई लिएर अगाडि बढ्नु पर्यो। र हामी जस्तो देशभरि रहेको जेन्जि भन्ने बित्तिकै त्यो एउटा उमेर समूहमा मात्रै हामीले कैद गर्नु हुँदैन, किनभने त्यो उमेरको दायरामा जसको एउटा जेन्जीको भावना छ होइन, उहाँहरू सबैजना चाहिँ एकीकृत हुनुपर्छ। त्यो जुनसुकै पार्टी होस्, जुनसुकै धर्म वर्ग, जुनसुकै सम्प्रदायबाट होस्, हामी सबैजना चाहिँ एक भएर चाहिँ हामी अगाडि बढ्नुपर्छ र हामीले एउटा सुनौलो नेपाल चाहिँ क्रिएट गर्नको लागि चाहिँ हामी भोलिको सम्मेलनमा पनि उपस्थित भएका छौँ।
अघि उहाँलाई मैले भने जस्तै यहाँको जिल्लाबाट केही विशेष प्रस्तुति तपाईँको हुन्छ त्यहाँ भोलिको सम्मेलनमा, अथवा तपाईँको जिल्लाले यो सुधार गर्नुपर्ने अथवा यसरी जानुपर्ने केही सुझाव रहन्छ उहाँहरूलाई, टिमलाई?
त्यो त अब एउटा जिल्लाले नेतृत्व गरेर यहाँसम्म आइसके पछाडि एउटा विशेष नेतृत्व त रहनै पर्छ पनि होइन। अब तर भोलिको दिनमा के कसरी गर्ने भनेर त्यो एउटा निचोड निकाल्नको लागि नै हामी भेला भएका हौँ र अब त्यो चाहिँ आफ्नो प्रोसेस नै त्यो तपाईँहरूलाई थाहा भइहाल्छ।
ल, धन्यवाद।
सरकारले बनाएको हो, एमाले बनाएको हो भन्न सक्छ भने नेपालमा मारेको बच्चाहरूको हत्या हिंसा चाहिँ हामीले गरेको होइन भनेर सरकार भाग्दैछ भने त्यो प्रकारको बलात्कार हिंसा के छ त्यो प्रश्न हुनुहोस्। योभन्दा धेरै बोल्दिनँ। अरू जवाब भोलिको सम्मेलनमा ताप्लेजुङको विषयमा र प्रदेशको विषयमा प्रष्ट रूपमा तपाईँहरूलाई मबाट आउनेछ र हाम्रो टिमबाट आउनेछ। धन्यवाद, नमस्कार।
सरको परिचय हाल्नु कि
मैले सुरुमै भने म गोपाल गुरुङ है,
एकछिन एउटा मैले प्रश्न गरेँ, यो जस्तो यो टिम जति देख्नुहुन्छ नि, यो अहिले चाहिँ यो तिनवटा गुरुङ भनिरहेको छ होइन, यो सुदन गुरुङको टिम हो कि अथवा अरू कुनै छुट्टै हो कि के छ त्यो?
अहिले देशभरि नै जेनजी यस्तो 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 होइन होइन
तपाईँ सुदन गुरुङको टिम हो कि?
नेपालमा जेन्जी जति
सर एकछिन एउटा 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 जोडिहालेँ यसमा कि जस्तै देशमा अहिले जेनजीको विभिन्न ग्रुप छँदैछ, सुरुदेखि नै त्यो मिटिङहरूमा बैठकहरूमा आइरहेको कुरा थियो होइन। त्यो विभिन्न ग्रुपमध्ये the Gen Z council, the council of Gen Z, Gen Z two something के के नामहरू तोकेर आइरहेको छ नि त अहिले त।
रेड क्रस
त्यो आउँदा आउँदै पनि विभिन्न ग्रुपको लिडर कोही न कोही छ। यो ग्रुपको लिडर चाहिँ सुदन गुरुङ हो भनेर चाहिँ हामीले भन्न मिल्छ कि मिल्दैन?
त्यो मिल्दैन। नेपालमा
सुदन गुरुङको थ्रुबाट हजुरहरू कनेक्ट हुनुभयो भनेर हामीले भन्न मिल्छ कि मिल्दैन?
भएका सम्पूर्ण आन्दोलनमा रहेका जेन्जीहरूलाई र नेपाललाई सुदृढ बनाउनुपर्छ भनेर साझा धारणा बोकेका युवाहरूलाई, प्रदेशभरिका युवाहरूलाई एक बनाउने हाम्रो अभियान हो। योभन्दा धेरै यो त्यो भन्ने विषय नै
जस्तै जेनजीको आन्दोलन सुरु हुँदाखेरि सुरुमा त नेतृत्व कोही थिएन, होइन होइन, सुरुमा नेतृत्व सुरुमा जेनजी आन्दोलन हुँदाखेरि सुरुमा नेतृत्व थिएन।
हजुरहरूलाई चाहिँ जेन्जी के जेन्जी भनेर चिन्ने?
जब अहिले त्यो डट जोड्दै जाँदाखेरि होइन, हरेक ग्रुपको एउटा एउटा लिडर त हुनुहुन्छ नि त। जस्तै हाम्रो यहाँनिर हाम्रो नवीन सर हुनुहुन्छ होइन, उपार्जन सरको छुट्टै छ। हुँदाखेरि यो ग्रुपलाई जोड्ने एउटा लिडर जो हुनुहुन्छ उहाँ चाहिँ सुदन गुरुङबाट हो कि होइन भन्न खोजेको कि
नेपालभरि प्रदेशभरि रहेका जुनै टिम तितर बितर भएर रहेका सबै टिमलाई समेट्नको लागि बनेको एउटा टिम हो यो। त्यसमा तपाईँहरू
the council of Gen Z.